नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकबिनहरू, नायिका सुहाना थापाको आज जन्मदिन परेको छ। नायिका सुहाना थापाको फिल्मी यात्रा र उनले यसभन्दा अगाडि कसरी जन्मदिन मनाउँथिन् र उनको न्यू प्रोजेक्टहरू कस्ता आउँदैछ, आज यस विषयमा हामी यही छोटो मिठो कुराकानी गर्नेछौँ। हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिनहरू, चलचित्र मेरो हजुर 3 आज वैशाख 25 गतेबाट 27औं दिनमा प्रदर्शन भइरहेको छ। सिनेमाकी मुख्य अभिनेत्री सुहाना थापाले आज 21औं जन्मदिन भव्यताका साथ मनाउँदैछन्। दर्शकबिनहरू, पहिलो सिनेमा नै काँधमा बोक्न सफल भएकी सुहानालाई राइजिङ स्टारको रूपमा हेरिएको छ। दर्शकबिनहरू, नेपाली सिनेमा क्षेत्रकी सुपरस्टार अभिनेत्री झरना थापा र चर्चित निर्माता सुनिल कुमार थापाको एकमात्र सन्तान सुहानाले डेब्यू सिनेमा मार्फत नै यो क्षेत्रमा आफ्नो बलियो उपस्थिति जनाएकी छन्। हो दर्शकहरू, पहिलो सिनेमा नै सुपरहिट साबित भएपछि उनको करियरको बाटो अझ बुलन्द भएको छ। हजुर दर्शकहरू, यसभन्दा अगाडि सुहाना थापाले कहिले होस्टेल त कहिले अमेरिकामा एक्लै जन्मदिन मनाएकी नायिका सुहाना थापा पहिलोपटक मिडिया र फ्यानहरूसँग जन्मदिन मनाउँदैछिन्। अङ्ग्रेजी मिति अनुसार मे 8 र नेपाली मिति अनुसार वैशाख 26 गते जन्मिएकी नायिका सुहाना थापाका लागि यो वर्ष जन्मदिन खास छ। दर्शकबिनहरू, चलचित्र मेरो हजुर 3 रिलिज अगाडि नायिका तथा निर्देशक झरना थापाकी छोरी भनेर चिनिएकी नायिका थापा अब भने आफ्नै नामबाट चिनिने दौडमा छिन्। दर्शकबिनहरू, उनले नायिका भएपछि मिडियासँग जन्मदिन मनाउन लागेको भन्दै खुसी व्यक्त गरिन्। हजुर दर्शकबिनहरू, सुहानाले अमेरिकामा रहँदा मनाएको जन्मदिनको याद गर्दै भनिन्, अमेरिकामा रहँदा 3 वर्ष अगाडि मैले एउटा रेस्टुरेन्टमा पुगेर एक्लै केक काटेकी थिएँ, त्यसपछि साथीहरूसँग मनाएँ। पहिले पनि होस्टेलमा बढी बसेकाले केक भन्दा पनि चक्लेट बाँड्ने काम गर्थे, उनले भने। दर्शकबिनहरू, सुहाना भगवान कृष्णकी ठुलो भक्त हुन्, यसैले उनले आज बिहानै मन्दिर पुगेर भगवान कृष्णको पूजा गरिन्। ए मेरो हजुर तिनले यति ठुलो कमाइ गर्छ जस्तो लागेको थियो भन्ने प्रश्नमा उनले भनिन्, मैले यो सोच राखेको थिइनँ, तर यो चलचित्रपछि दर्शकमा म प्रति आशा बढेको छ। मलाई पनि कडा मेहनत गर्नुपर्छ भन्ने प्रेरणा मिलेको छ। मैले यो चलचित्र रिलिज नभएसम्म यो क्षेत्रमा कसरी अगाडि बढ्ने भन्ने सोचेकी थिइनँ। मैले सम्पूर्ण रूपमा दर्शककै हातमा छाडिदिएको थिएँ, तर अब भने यही क्षेत्रमा करियर बनाउँछु भन्ने लागेको छ। सुहानाले आफू अब परिपक्व भएको महसुस गर्न थालेको समेत खुलाइन्। त्यसैगरी दर्शकवृन्द, सुहानाको जन्मदिनको अवसर पारेर सुहाना इन्टरटेनमेन्टले नयाँ चलचित्र घोषणा गर्ने योजना पनि बनाएको छ। तर नायिका थापा भने आफूलाई पनि यो सरप्राइज हुने बताउँछिन्। सुहानाले चलचित्रको विषयमा तत्काल कुनै योजना नभए पनि बीचमा कुनै प्रोजेक्ट सुरु भएको खण्डमा नेपाल आउने बताइन्। उनी अध्ययन पुरा गर्नका लागि अब अमेरिका फर्कँदैछिन्। हजुर दर्शकहरू, बुधबार बेलुका 5 स्टार होटलमा ए मेरो हजुर 3 को सक्सेस पार्टीसँगै सुहानाको केक पनि काटिँदैछ। होम प्रोडक्सनको दुई फिल्ममा फाइनल भइसकेकी सुहानाले भागवत गीतामा अनमोल केसीसँग दोस्रो सहकार्य गर्दैछिन्। ए मेरो हजुर 3मा यो जोडीलाई अत्याधिक मात्रामा रुचाइएका कारण पनि सुहाना इन्टरटेनमेन्टले दोस्रो पटक पर्दामा उतार्दैछ। त्यस्तै ए मेरो हजुर 4 को लागि पनि सुहाना तयार छिन्। हो दर्शकबिनहरू, आजबाट 21 वर्षमा प्रवेश गरेकी नायिका थापालाई हाम्रो तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना। उनको अपकमिङ प्रोजेक्टहरू सफलता रहोस् र उनको जीवनमा सधैँ सुखै सुख रहोस्, हाम्रै शुभकामना। धन्यवाद।